नमस्ते। यस भिडियोमा मैले देशको आर्थिक स्थिति कस्तो छ, देशले वार्षिक रूपमा राजश्व कति सङ्कलन गर्छ र त्यसमध्येबाट आफ्ना सरकारी कर्मचारीलाई पेन्सनको रूपमा कति पैसा खर्च गर्छ र पेन्सन दिने हैसियत राज्यको कस्तो छ, आर्थिक स्थिति कस्तो छ, किन अहिले पछिल्लो समयमा सरकारले पेन्सन दिने सम्बन्धित विषयमा नयाँ निर्णय गर्यो भन्ने जस्ता विषयमा केन्द्रित रहेर यो भिडियो बनाएको छु। यो कुरा मैले जानकारी दिनका लागि एउटा टेबल यहाँ प्रस्तुत गरेको छु र यो टेबलमा ल्याएका राखिएका जानकारीहरू चाहिँ मैले सरकारले हरेक वर्ष पेश गरेको वार्षिक बजेटबाट ल्याएको अङ्क हो, जानकारी हो। यहाँ 6 वर्षको बजेटको मैले विश्लेषण गरेको छु, सामान्य विश्लेषण गरेको छु। त्यसमा चाहिँ आर्थिक वर्ष 77-78 मा ल्याइएको बजेटमा कुल राजश्व सङ्कलन चाहिँ 9 खर्ब 76 अर्ब 30 करोड 94 लाख रुपियाँ दाम थियो। यो यथार्थ हो। 2 वर्षपछि बजेट ल्याएको 2 वर्षपछि चाहिँ यथार्थ रकम सार्वजनिक हुन्छ, थाहा हुन्छ। यथार्थ भने वास्तविक, यथार्थ वास्तविक र अनुमान दुई थरी हुन्छ। यो अनुमान चाहिँ जस्तो यो वर्षको अनुमान कम्प्लिट अनुमान हुन्छ भने अघिल्लो वर्षको चाहिँ संशोधित अनुमान हुन्छ र 2 वर्षपछि जुन ल्याइने बजेटमा चाहिँ आजको भनौँ न अहिलेको वर्षको यथार्थ राजश्व सङ्कलनको बारेमा चाहिँ अबको 2 वर्षपछिको बजेटमा चाहिँ त्यो सार्वजनिक हुन्छ र यो यथार्थ अङ्क हो। यो राजश्व सङ्कलनको 78 आर्थिक वर्ष 77-78 मा 9 खर्ब 76 अर्ब 30 करोड 94 लाख राजश्व सङ्कलन भएको थियो भने सरकारी कर्मचारीको पेन्सनका लागि 90 अर्ब 77 करोड 12 लाख रुपियाँ खर्च भएको थियो। यो भनेको राजश्व रकमको 9.29% अर्थात् करिब 9.5%, 9.25% भनौँ, यति खर्च भएको थियो होइन। यो पेन्सन चाहिँ कसका लागि खर्च भएको थियो त भन्दा निजामती कर्मचारी, आर्मी, प्रहरी, सशस्त्र प्रहरी अनि नेपाल विशेष प्रहरी अनि त्यसपछि शिक्षकहरू जो सरकारी राजस्वबाट पेन्सन खान्छन् उनीहरूको सन्दर्भको कुरा हो यो है। त्यसपछि 78-79 मा 11 खर्ब 13 अर्ब 84 करोड 85 लाख रुपियाँ राजश्व सङ्कलन भएको थियो भने 89 अर्ब 14 करोड 88 लाख रुपियाँ पेन्सनमा खर्च भएको थियो भने राजस्वको 8% थियो। त्यसै गरिकन 79-80 आर्थिक वर्षमा 10 खर्ब 10 अर्ब 65 करोड 11 लाख रुपियाँ राजश्व सङ्कलन भएकोमा 1 खर्ब 5 अर्ब 45 करोड 63 लाख रुपियाँ पेन्सनमा खर्च भएको थियो। यो भनेको 10.43% रकम हो, राजश्व रकम। यसले के देखाउँछ भने 80 81 82 81 82 र 82 83 को पनि यहाँ मैले पेस गरेको छु। यो संशोधित अनुमान हो। 8 महिनासम्मको यो साउनदेखि फागुनसम्मको डाटाका आधारमा राजश्व कति सङ्कलन हुन्छ भन्ने किसिमको अनुमान हो यो। 12 खर्ब 67 अर्ब 38 करोड 86 लाख रुपियाँको संशोधित अनुमान छ अनि यसमा चाहिँ पेन्सनका लागि खर्च 1 खर्ब 7 अर्ब 56 करोड 47 लाख छ, जुन करिब 8.5% देखिन्छ। र यो चाहिँ यो कम्प्लिट अनुमान हो। 14 खर्ब 80 अर्ब रुपियाँ राजश्व सङ्कलन हुने जुन यसपटक यस वर्ष आएको बजेटको यो चाहिँ अङ्क हो। बजेट यस वर्षको बजेटमा 18 खर्ब 60 अर्बको बजेट छ, त्यसमा चाहिँ 14 खर्ब 80 अर्ब रुपियाँ चाहिँ राजश्व सङ्कलन हुन्छ भनेर अनुमान गरिएको छ। त्यसमा 1 खर्ब 13 अर्ब 79 करोड 33 लाख रुपियाँ पेन्सनमा खर्च हुने अनुमान अहिलेको चाहिँ बजेटमा गरिएको छ। यसले के देखाउँछ भने बजेट बनाउने क्रममा राजश्व रकम चाहिँ थोरै थोरै मात्रै वृद्धि भएको छ हरेक वर्ष। हेर्नुहोस् है, 976 अर्बबाट 1113 अर्ब भनेको धेरै फरक छैन, यो 100 तपाईँको 40 अर्ब जतिको मात्रै फरक भयो होइन। त्यस पछाडि त यो कोरोनाको कारणले हो यो राजश्व रकम घट्यो, हेर्नुहोस् होइन, 10 खर्ब 10 अर्ब घट्यो, तर पेन्सन चाहिँ घटेन, पेन्सन चाहिँ बढ्यो होइन। रिटायर हुने मान्छेको सङ्ख्या बढ्यो नि त, त्यस कारणले पेन्सन बढ्यो। अनि 80-81 मा पनि 10 खर्ब 82 अर्ब राजश्व सङ्कलन भयो, जम्मा 72 अर्ब मात्रै थपियो। त्यस पछाडि यो संशोधित अनुमान हो, यो ठ्याक्कै हुन पनि सक्छ नहुन पनि सक्छ, 81-82 को होइन, भन्न सकिँदैन। जे होस् राजश्व रकम जुन ढङ्गले बढेको छ पर्सेन्टेजका हिसाबमा त तलमाथि त्यही अनुसार छ, तर यो पेन्सनको रकम पनि बढ्दै गएको छ। राजश्व रकम घटेको अवस्थामा पनि पेन्सन थोरै यसमा घटेको देखिन्छ भने यसमा फेरि बढेको देखिन्छ। पेन्सन खासै घटेको छैन, पेन्सन बढेको देखिन्छ। यसो गर्दाखेरि पेन्सन का लागि तिर्नुपर्ने जुन रकमको अङ्कको भार ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै गएपछि राज्यले यसलाई व्यवस्थित गर्नका लागि यो नयाँ व्यवस्था ल्याएको हो। र योगदानमूलक व्यवस्था जुन सरकारीमा 75 सालदेखि लागू भएको छ भने अहिले अन्य संस्थान प्रतिष्ठान विकास समितिहरूमा अब अनिवार्य लागू गर भनेर निर्देशन आएको छ। तर यसले अर्को सँगसँगै के पनि देखाउँछ भने राजश्व रकमको करिब 10% को हाराहारीमा मात्रै पेन्सन रकम खर्च भएको छ है। पेन्सनमा धेरै खर्च भएको छैन। यसको मतलब राज्य पेन्सनै दिन नसक्ने अवस्थामा छ भनेर हेर्न मिल्दैन। यो चाहिँ यही रकमको हाराहारीमा अझ घटेको पनि देखिन्छ है, अनुमानमा अझ घटेको पनि देखिन्छ। यही रकमको हाराहारीमा पेन्सन दिनुपर्ने स्थिति छ। तर यसलाई चाहिँ यो बर्डन भनौँ, यो भार भनौँ, अर्थात् यो खर्चको स्थितिलाई कम गर्नका लागि राज्यले योगदानमूलक व्यवस्था ल्याएको हो। योगदानमूलक व्यवस्था र पहिलाको योगदान नहुँदाको व्यवस्थामा के फरक छ भनेर मैले थोरै यहाँ बताएको छु। पहिला चाहिँ पेन्सनका लागि कर्मचारीको योगदान पेन्सनकै लागि भनेर पेन्सन फन्डमा चाहिँ उनीहरूले पैसा जम्मा गर्नु पर्दैन थियो, जिरो हुन्थ्यो, केही पनि पैसा दिँदैन थियो होइन, दिनु पर्दैन थियो। अनि राज्यले चाहिँ कम्तीमा एकजना कर्मचारीलाई उसको तलबको कम्तीमा आधा रकम भनौँ न, कम्तीमा आधा चाहिँ पेन्सन बापत दिनुपर्ने भन्ने नियमै छ। यो चाहिँ उसले कति वर्ष सेवा अवधि चाहिँ बिताएको छ, कति वर्ष सेवा गरेको छ, त्यसको आधारमा पेन्सन हुन्छ। यो मैले पेन्सन सम्बन्धी छुट्टै भिडियो पनि बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ भने यो कम्तीमा आधा रकम चाहिँ तलबको आधा रकम राज्यले पेन्सनको लागि दिनुपर्थ्यो पहिला। तर जब योगदानमूलक पेन्सन लागू भयो 75 सालदेखि, त्यसपछि के भयो भने कर्मचारीको तलबको 6% योगदानमूलक पेन्सन बापत पेन्सन फन्डमा जम्मा हुने गरी तलबको 6% जम्मा भयो भने राज्यले पनि तलबको 6% रकम मात्रै कर्मचारीको, सम्बन्धित कर्मचारीको नाममा पेन्सन कोषमा पैसा जम्मा गरिदिनु भयो। यो करिब करिब आधा भनेको 50% कम्तीमा हेर्नुहोस् है, तलबको कम्तीमा 50% हो नि त, 50, 60, 75, 80, 90 सम्म पनि जान्छ होइन। यो कर्मचारीको तह र उसले गरेको सेवा अवधिको आधारमा हुन्छ। मैले छुट्टै भिडियो बनाएको छु। 50%देखि 90, 95% सम्म पनि पेन्सनको अङ्क जान्छ, दिनुपर्छ राज्यले। पहिला त्यस्तो दिनुपर्थ्यो भने अहिले चाहिँ तलबको 6% मात्रै पेन्सनको लागि दिए हुने भयो। यसो गर्दाखेरि राज्यलाई चाहिँ जुन पेन्सन बापतको ठुलो भारबाट राज्य चाहिँ पन्छिने भयो, अर्थात् राज्यले पेन्सनको लागि त्यति ठुलो रकम दिन नपर्ने भयो। त्यो रकम चाहिँ उसले अन्यत्र विकास निर्माण या अन्य कार्यका लागि खर्च गर्न पाउने भयो। त्यस कारणले राज्यले यो योगदानमूलक पेन्सन व्यवस्था ल्याएको देखिन्छ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। नमस्कार।